देशको राजनीति बडो पेचिलो अवस्थामा छ। सबैभन्दा चिन्ता गर्नुपर्ने कुरा के छ भने हाम्रो राजस्वले चालु खर्च नधान्ने अवस्था भइसकेको देशको। हाम्रो राजस्व जति उठ्छ, म अस्ति बेलुका एकजना साथीसँग बसेको बेला हेरौँ न त भनेर त्यसमा हेरेको, त्यो दिन अरब राजस्व उठेको रहेछ, तर खर्च कति भएको रहेछ भने 2 अरब खर्च भएको रहेछ एक दिनमा। उठेको छ 1 अर्ब, खर्च भएको छ 2 अर्ब। अनि हामीले राजस्वले यो चालु खर्च, रेगुलर खर्च नधान्ने अवस्था छ। अर्कातिर पुँजीगत खर्च, जसका नाममा हामीले पुँजीलाई चाहिँ के गर्नुपर्छ भने प्रवर्धन गर्नुपर्छ, पुँजी निर्माण गर्नुपर्छ। त्यो पुँजीगत खर्चभन्दा वित्तीय व्यवस्थापन खर्च भनेर हामीले लिएको ऋणको सावा ब्याज तिर्न नसक्ने, तिर्दा पनि पुँजीगत खर्चभन्दा बढी आकार, ठुलो आकार भएको अवस्था छ। यो अवस्थामा हामी सबैले गम्भीर हुनुपर्ने अवस्था छ। त्यसैले हामीले जति पनि विकृति र विसङ्गतिहरू छन्, त्यो राजनीतिमा भएका विकृति र विसङ्गतिहरू हुन्, शैक्षिक क्षेत्रमा भएका विसङ्गति विकृतिहरू हुन्, कुनै निजी क्षेत्रमा भएका विसङ्गति र विकृतिहरू हुन्, तिनलाई बदल्नु पर्नेछ। त्यो बदल्नका लागि पनि हाम्रो नयाँ मस्तिष्क, नवीन सोच, दृष्टिकोण, यस्तै नयाँ डिजाइन, नयाँ परिकल्पना, नयाँ मोडालिटी, यो सबै कुराको खाँचो पर्नेछ। त्यो दिशामा पनि यो कार्यक्रमले हामी सबैलाई उत्प्रेरित गर्यो भन्ने ठान्छु, हामी सबैलाई त्यतापट्टि अभिप्रेरित गर्यो भन्ने ठान्छु।